So hello what's up guys, this is Mister Bidur. आज चाहिँ म यहाँ पहाड आएको छु, पहाड भेनाको पहाड। आज हामी यहाँ के गर्दैछौँ भेना?
यहाँ रोप्दैछु।
कति घन्टा लाग्यो हामीलाई?
हामीमा आउन 4 घन्टा।
4 घन्टा अरे बेलबारीदेखि खाँदबारी। बिहान बनाउनु पाएन, सो बाटो पनि पानी पर्दै पर्दै भिज्दै भिज्दै आएको, अलिअलि अलिअलि रफ छ, भिजी पनि रहेछ। अब यहाँ भेनाकोमा इस्कुस रोप्दैछौँ हामी। यहाँले पुरा खुवाइराख्नु भएको छ, पुरा हातमा पनि चोट पनि लागेको रहेछ। ओहो मजाले बाइक कुदाउन आउनु आएन कि के? ओहो हो क्यामेरामा पनि पानी पऱ्यो यार, सेट पानी पुरा परिरहेछ क्या, सिम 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 पानीहरू ठेउलै उठ्यो यार हिजोको यी मेरो त हो।
हो, त्यो काम गल्ती गरिएछ नि, हेर्नु त कस्तो गल्ती छ,
यी लङ टुर आएको पुरा ठेउलै उठिरहेछ। आजको मौसम हेर्नुहोस्, यहाँ यस्तो भइरहेछ, पुरै पानी पर्नलाई रेडी भइरहेछ। हामीलाई पानीले पनि कुटिरहेछ, कुट्यो बाटोमा आउँदा आउँदै। अनि अब यहाँ भेनाले पछि रोपेको यो फलाएर खुवाउनु हुने रे हामीलाई। पछि आएर टिपेर खाँदा हुन्छ नि होइन आफैले।
मजाले।
एउटा मात्रै हो सुँगुर। हजुर आउँदा आउँदै पानी परेर हल्का।
किबी हेर्नु,
हजुर खै किवी रोप्नु भएको रहेछ। यो चाहिँ एभाकाडो रोप्नु भएको रे। किवी चाहिँ खोइ
ऊ छैन नि,
खोइ किवी चाहिँ सिमी किवी भन्नुहुन्छ त सिमी भन्नु न, सिमी उच्चारण गर्नु अलिक आउँदैन नेपाली, मगर भएर मगर भाषा बोल्नुहुन्छ ज्यादा, त्यही भएर।
सिबी यही हो, सिमी।
आउनु न हौ
यता आउनु, रुद्राक्षको दाना देखाइदिनु।
रुद्राक्षको दाना हेर्नु, कहिले नदेखेको होला फेरि मान्छेहरूले रुद्राक्षको दाना।
बोट बोट रुद्राक्षको बोट। कुमिदारो ऊ त आँपे त फल्छ, यसपालि फल्दैन त्यो आँप,
यो चाहिँ खाँदबारी कति पर्छ यो?
खानु फलेन झन् यसपालि।
त्यो ढुङ्गा बोल्ने ठाउँ कता रे?
ढुङ्गा बोल्ने ठाउँ थाहै छैन, ढुङ्गा बोल्ने ठाउँ छ र
खाँदबारीमै हो।
म थाहै छैन।
हो
तल होला,
कहाँ हो दिदी?
ढुङ्गा बोल्छ, ढुङ्गा बोल्छ अरे,
अलिक तल हो।
कहाँ हो?
कार्की चोकनेरी
के टोक्नु भएको गालामा?
कसरी बोल्छ? छुर्पी बोल्छ अरे,
बल्छ है।
बोल्छ
बोल्छ क्या, बोल्छ बोल्छ
कस्तो मान्छे जस्तै?
खोइ हो भन्,
होइन, ओइ भन्दा ओइ ओइ भन्छ क्या।
हो अरे भन्छ।
कहाँ हो?
यो कार्की चोकदेखि यतापट्टि
कहाँनिर हो?
उता उता गइरामा?
जाउँ
त्यो धारा छैन, त्यो धारादेखि हो
अँ
भोलि जाउँ हामी।
अचम्म। ल ए ल ल म लग्छु त्यो।
बाख्राहरू
ए हाम्रो उसकोमा त्यो हरिको घर मुनितिर?
अलिक वरतिर हो।
ए हरिको घर मुनि
यो सब मऱ्यो।
यता खाँदैन नि सेप, ऊ त्यता
नजिकै रोप्नु न।
अर्थ यो कागती त खाँदैन कि।
अँ सेप त आउँदैन, त्यतातिर रोपिदिनु
उठेर रोप्नु नि, किन बसिरहेको? उठेर रोप्न खनेर।
मैले रोपेको त मर्छ टङ्कले।
म रोपिदिन्छु भेना, ल्याउनु त,
ऊ त्यो कान्छाले पठाएको त बाँचिरहेछ। मैले पानी
म रोपिदिन्छु ल्याउनु।
तैँले रोपेको फल्छ?
खान्छ ऊ दाना
ए मैले रोपेको त हर हर 13 मास फल्छ, 13 मास फल्छ मैले रोपेको।
फेरि फलेन भने? मैले रोपेको त मरिहाल्छ। 12मा 13मा।
दामी फल्छ। कहिले ल्याउनु भएर म झ्याम के झ्याम रोपिदिइहाल्छु।
ठुलो बोट हुन्छ कि कत्रो हुन्छ नि यो?
सानो हुन्छ होला,
खासै हुँदैन, सानो सानो हुन्छ कि, तर झ्याम्म कस्तो हरियो रस।
रोपो बाहिर त रहँदैन।
किन केही नलिएको त अनि?
आफ्नै लुगा भारी हुन्छ बाइकमा चाहिँ यही गाह्रो।
एक जोडेर लुगै धेर हुन्छ, दोकान हिँड्दा पनि लुगै धेर हुन्छ।
फेरि यो बाइक अहिलेको बाइकमा केही अडिने ठाउँ हुँदैन,
अडिहाल्छ नि,
अडिन्छ। आइया मर्की म चाहिँ खुट्टा उचाल्दै उल्दै।
अर्कोचोटि ल्याउने हो। म भेना ल्याउनु न, म रोपिदिन्छु।
बाइकमा त
खन्ती ल्याउनु त, म 12 मास होइन 13 मास फल्ने म रोपिदिन्छु। भर हर हर भेना के गर्दैन
मलाई ननिकाल है।
तँलाई त निकालेको निकालेको अनि
दिनुपर्छ भनेर नि।
दबाई नै दबाई बोकेर। वा कस्तो यहाँ
त्यही हो दबाई, दबाई थियो कि, दबाई थियो कि।
यो चाहिँ इलामको है,
चिया नै बसाइदिउँ त मिना होइन, अनि भोकै त
नखाने केही हुँदैन।
थाहा छ, खाएको हामीले उ यहाँ पर।
खोइ हो मेरो दबाई चाहिँ हराइस बिजोग भयो त।
नानी अब के गर्नु।
खै त चित्र हालिदिनु मैले
चित्र
ट्राई गर्छु है म पनि चित्र हाल्नुलाई।
अनि बोलाउँदा त के माथि यसमा त हरियो सिकाएको थियो।
5-10 फल्छ होइन।
5-10
40 पो भइगयो।
नमस्कार दिदी। दाजु नमस्कार।
40। ए नमस्कार।
उहाँ चाहिँ
मेरो भाइले चाहिँ गर्नुपर्ने
ए नमस्ते।
साल माइला साल
बाइक कसको
आयो।
आयो।
कसको बाइक रहेछ?
ए सन्चै
हिजै आउने कुरा
माइला
हुनुहुन्छ बुहारी नानी?
थियो त अनि।
छोरा बुहारी
हजुर, हिजो उता पानी आयो, दिनभरि आएर पानी आउनै पाएन।
ए
सन्चै हुनुहुन्छ?
ठिकै दाजु।
भाइ आयो जस्तो लागिरहेछ अस्ति नै।
भाइ अस्ति तराईसम्म चाहिँ आयो अरे, फेरि फर्किनु भयो।
आयो फेरि गयो गयो।
ए यसो टिकटकहरूमा देखेको
अहिले उतै हुनुहुन्छ
अब जानुहुन्छ,
फेसबुक।
काठमाडौँतिरै?
काठमाडौँतिर दिदी उतै हुनुहुन्छ।
ए
अब जानुहुन्छ कोरियन भाषा पढ्दै
यहाँ बसेर फेरि
कामै छैन नि त यहाँ बसेर त के।
कान्छा गइहाल्यो।
के यस्तै काम गर्नु पर्यो भने मात्रै, नभए त फेरि अरू कामहरू गर्ने ठाउँै छैन।
अब जेठा पनि विदेशबाट आयो अरे फेरि कोरियन भाषा।
भारी बोकेर भारी बिसाउनु जानु, छुर्पी खाएर जानु इलाम
होइन चारो लगेको दाजु।
चारो पो त छुर्पी
पख्नु, इलामको छुर्पी खाएर जानुहोस्।
हो।
कस्तो टाइममा आउनुहुन्छ?
कति?
अहिले फर्किन्छु नि दाजु चारो लगाएर।
ल फेरि म कहाँ पुगिसकेँ हामी आमा
अब हामी कागती रोपिदिने थियो यहाँ भेनाले 12 मासे कागती। खै ल्याउनु त, म रोपिदिन्छु। हजुर खै ल्याउनु न। ए भित्र नरोप्नु,
ए बिरुवै बिरुवा
बिरुवै बिरुवा यहाँ रोप्दिनँ डिलमा। यहाँ 12 मास पछि आएर खानुपर्छ क्या कागती।
आमा यो डिलमा रोपिदिउँ।
यहाँ रोप्दिनँ नि भित्र।
भित्र कसैले नि केहीले नि
कहाँ जानुभएको?
यहाँ यतापट्टि यता
हामीले घाँस काट्दा पनि छानेर काट्छ, उता त गरम
ए यस्तो हो सिस्टम।
उखा माथि बस है आमा भालेर।
अबि मासु त सुँगुरको पुरै हो नि त, तर एक 15-20 दिन भयो कि
ए यो मेनु यो आमा कहिले ल्यायो? कसले ल्याइदियो?
पुरै
कसले ल्यायो?
चुला तिमीले पठाएको अरे।
मैले नै हो पठाउनु त। यो चाहिँ
रोपिदिइहाल्नु न,
कान्छाले कहाँबाट ल्यायो?
माथि खाँदबारीमा ल्याइदिएको थिएँ।
मलाई अब कान्छाले मासु चाहिँ पकाएर खुवायो, तर बाख्रा धेरै
रोपिदिनु त भेना ल। ओ झन्डै गाडी यार। 13 मासे कागती कहाँ रोपिदिनु नि?
यहाँ रोपिदिनु पर्ला है।
त्यहीँ त्यहीँ रोपिदिनु नि हो।
कहाँ रोपिदिउँ आमा?
कतिचोटि सोधेको हो। त्यहाँ रोपिदिनु न। फेरि घुमेको घुमे नगर्नु न हो, त्यहाँ रोपिदिनु न चट्ट। दह्रो फलोस् न। ए रोप्नुभन्दा अगाडि अल्छन बनाउनु भयो के? कहिले काम गरे पो थाहा हुन्छ त। अल्छी मार्छ होला मलाई अहिले। 13 मास फल रोपिसक्नु भएको?
छैन नि
ए तपाईँलाई खन्नै एक दिन लाग्ने रहेछ। पानी पुरा पानी परिरहेछ। बाफ्रे माथि जाँदा भिजिने भयो त। हजुर भिजिन्छ है। आहा पुरा पानी परिरहेछ अहिलेको मौसम यो। 2-4 दिन भइसक्यो अरे यहाँ पानी पर्नु थालेको खाँदबारीमा। हामीलाई चाहिँ कहाँदेखि पो भेटेको पानीले? तुमलिङ टाढा ए के अरे
ऊबाट के होइन के भन्छ ल
कोसी, त्यो मैले खाना खाएको ठाउँदेखि क्या,
लेक
लेगुवादेखि ननस्टप पानीले कुटेको खाँदबारी आइन्जेलसम्म कुट्यो पानीले है। ल भयो, आउनु जाउँ। कागती पछि तपाईँहरूलाई चाहियो भने सम्पर्क गर्नु होला, सम्पर्क नम्बर म छोडिदिन्छु। 12 मासे कागती भनेर ल्याउनु भएको भए झुकिएर फेरि 13 मास फल्दियो भने त फेरि क्विक हुन्छ फेरि। फाइनल्ली अहिले हामी चाहिँ माथि आइसकेको छौँ। खाँदबारी बजार भिजेर केही पनि बनाउनु पाएन। बजार हामी भोलि जाने। यहाँ भान्जा हुनुहुन्छ। हेलो भान्जा, खोइ गाडी कसले ल्याइदिनु भएको रे? कस्तो भयो आजको सफर?
गुड।
तपाईँ लास्टै ढाँट्नु भएछ नि त। तर दिदीलाई के अरे के लान्छ यार हामी? ओ सो आज चाहिँ फाइनल्ली अब खानासाना खाइयो। अनि अब यहाँ बेलुका कति बज्यो?
म चाहिँ यहाँ ब्युटी पार्लरमा
दिदीको ब्युटी पार्लरमा छु। मिना दिदी,
पार्लर
आज मिना दिदीले मेरो क्लिनिङ गरिदिनुहुन्छ कि कसले गर्ने?
मैले नि।
अनुहार त फाँकै भइसक्यो त। अब हेरौँ आफ्टर क्लिजिङ, बिफोर क्लिजिङ यस्तो छ। बिफोर क्लिजिङ हो कि क्लिन्जिङ हो? बिफोर क्लिन्जिङ यस्तो छ, थोपडा पुरै फाँक भएर छ। आफ्टर क्लिन्जिङ फेरि let's चाहिँ कस्तो हुँदो रहेछ ल। अनुहार पुरै बिग्रिरहेछ। It smells too bad. अनि आज खाना खायो, अब भोलिको सेड्युल के छैन। भोलि बिहान उठ्ने मर्निङमा अनि तल जाने भेनासँग तल घुम्न जाने, खातबारी सर सबै घुम्ने, अनि त्यसपछि यहाँको ठाउँहरू हेर्ने, जति घुम्न सकिन्छ 2-3 दिन। मन्डे हामी रिटर्न ब्याक हुन्छौँ होम, अनि 2-3 दिनमा हेरौँ let's see कति घुम्न सकिन्छ। अनि होप दामी हुन्छ हाम्रो खातबारीको बसाइ। यहाँको मान्छेहरू पनि गुड गुड हुनुहुन्छ पाहाडको। अब यसले मेरो क्लिन्जिङ गरिदिने रे। Let's see before cleansing चाहिँ यस्तो छ है, अनि अब क्लिन्जिङ गरेपछि कस्तो हुन्छ। ओ my God, my dog is are fighting.
My रिङ्सहरू
Ring निकालेर गर्नु नि क्लिन्जिङ त,
किन हौ बिग्रिन्छ हरायो भने?
कसले चोर्छ त्यो?
यहाँ औँलामा राख,
ए कत्रो छ औँला पनि, कान्छी औँला पनि छिर्दैन त यार।
त्यही त सानो स्मल छ।
अब सबै कुच्चाएर मेरोमै हालिदिन्छ। ओ यो चाहिँ हो क्या, ठिक्कको रहेछ। यो गोल्डी भइहाल्यो, गोल्डी सोमबारे बजारमा किनेको गोल्डी म्यान। म त धनी भएँ त हौ अहिलेको अहिले अन the spot यस्तो यो सधैँभरि मलाई। हेलो मेरो दिदी, कहाँ जानुभयो?
कहाँ दिदीको पसल पर्दैन उनीहरूले।
घरबेटी आउनु, घरबेटी दिदी, ए आउनु घरबेटी दिदी। भाडा तिर्नु पर्ने यार, 3 दिन बसेको। एक साथ खानाको कसरी हो? मिना दिदी, मिना दिदी, अम्बो पैसा कम दिन्छ भनेर है क्या नबोलेको,
म टोइलेट पुस्दैछु।
किन नि?
गाह्रो छ नि भाइहरूलाई राम्रो पार्नु नि।
उफ दिदी आउनुभयो। वाउ, उहाँ मेरो दिदी हुनुहुन्छ, वान एन्ड वानले मिना थापा मगर। थापा मगर के हो दिदी? यता हेरिदिनु न।
एकदम ठिक छ।
किन्नु आउनु होला यहाँ, के भन्छ, मेरो नाम लिनुभयो भने डिस्काउन्ट हुन्छ भन्नु।
खातबारीको यो मिना के पो छ पार्लरको नाम दिदी?
Mina beauty parlour.
Mina beauty parlour, ठ्याक्क हस्पिटलको अपोजिट। तपाईँहरू बिरामी लिएर आउनुभएको छ
पर्दैन त्यो त।
गरौँ
अनि स्किन केयर डक्टरमा जानु हुँदैछ भने प्लिज यो मिना पार्लरमा छिरेर जानुहोस्।
मलाई
त्यो स्किन डक्टरले भन्दा राम्रो तपाईँको अनुहार चम्काइदिनुहुन्छ। यहाँ के गर्दैछ त्यो हो क्या भन्नु न, यति राम्रो हुनुहुन्छ मेरो दिदी।
हो हो,
अनि यहाँबाट तपाईँहरूले भ्लग हेर्दै हुनुहुन्छ भने
हामी बेलबारीबाट आएको छौँ भन्नु सर्भिसको लागि।
हामी त आँदै गएको छौँ।
बेलबारीबाट क्लिन्जिङ गर्न आएको। अनि यो भ्लगमा तपाईँहरूले आउनुभयो भने तपाईँहरूलाई डिस्काउन्ट हुन्छ, टन्नै डिस्काउन्ट हुन्छ।
अलिक दारी चाहिँ काट्नु पर्थ्यो।
दारी कति पालेको हौ छ्या हाम्रो सिरिसले।
कहाँ हुन्छ हौ दिदी? आयो भने
हाई हेलो नमस्ते गुड के अरे अहिले गुड मर्निङ गुड इभिनिङ।
मर्निङ भन्नु, गुड मर्निङ।
गुड इभिनिङ भन्न चाहन्छु।
तपाईँहरू आउँदै हुनुहुन्छ भने मिना ब्युटी पार्लर खातबारीको एकदम चर्चित के छ्या हो। यहाँ हेर्नुहोस् न, ब्यागहरू पनि हेर्नु न, कुन कलरको?
चाहियो तपाईँलाई ब्याग चाहियो कि?
कालो हो कि कहाँ सुन?
सुन पनि छ, सुन पनि छ उता।
ओ कहाँ छ सुन? ओ my God, Goldie. के छ तपाईँलाई बिहेको लागि सामग्री? यहाँ आउनु सिधै डिस्काउन्टमा। अनि के चाहियो तपाईँलाई यता झुम्का?
पुरै त शङ्कर के अरे अहिले सुशान्त कि सुशान्त के छ नि त डक्टर डेन्टलको धरानको बाहिर शशाङ्क
शशाङ्क।
ए
कति भन्नु नि त भाइ काट्यो पैसै
फाइनल्ली थोपडा चाहिँ यस्तो भएछ क्लिन्जिङ गरे पछाडि। के फरक छ यहाँ?
पैसै सकिएछ।
सफा भएको छ।
क्लिन्जिङ गर्ने म्याडम पनि आफै क्लिन्जिङ हान्दै हुनुहुन्छ, उहाँ पनि अलिक फेस नराम्रो नराम्रो छ नि त। पण्डित दिदी के सुत्नु भएको? बिचरा पर्खिरहेको, जानु सुत्नु।
लागेको छैन निन्द्रा।
जबरजस्ती लागेको छैन भन्दै हुनुहुन्छ। सो गाइस, अब भोलि हामी कहाँ जान्छौँ? भोलि हामीलाई कहाँ लाने?
भोलि शनिबार हाट
बजार
कहाँ लाग्छ?
त्यो अघि देखाएँ नि मैले।
हो त्यहाँ
शनिबार लाग्ने हो त्यहाँ?
खै ठुलो ढुङ्गा
ठुलो ढुङ्गा, बोल्ने ढुङ्गा जाने र
लु बोल्ने ढुङ्गा त मलाई थाहा छैन है।
लाने न हौ।
भोलि म जसै भए पनि भान्जाहरूलाई
क्या त्यहाँ ठुलो ढुङ्गा त भनेको र बोल्ने ढुङ्गा भन्दा नि।
बारी जस्तोमा छ हौ, जङ्गलमा।
खेत जस्तोमा छ, खेतको बिचमा छ।
खेत जस्तो जङ्गलमा छ।
यही हो त विदुर, त्यो भ्लग निकाल्दा।
जङ्गल जङ्गल। खै लु त देखाउँदा लु, यता देखाउँदा लु, लु त मलाई देखाउँदा लु।
ल सी you गाइस, अब हामी भोलि जहाँ भए पनि जान्छौँ। आजलाई गुड नाइट, बाई बाई। सुन मान्छेले बाई बाई।
कस्तो?
एट्स।